नमस्कार साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिआइएन नम्बर भनेको के हो भनेर बताउन गइरहेको छु। धेरैजना साथीहरूले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ टिआइएन नम्बर भनेको के हो भनेर। यानि कि युट्युबले पनि मलाई भ्युअर्सले चाहिँ यो सबैभन्दा धेरै गरेको क्वेसन छ, यसमा चाहिँ भिडियो बना भनेर चाहिँ नोटिफिकेसन गरेकै गर्यो युट्युबले पनि हैन। सो मैले चाहिँ तपाईहरुलाई यसको बारे भिडियो बनाउन गइरहेको छु। टिआइएन नम्बर भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू धेरैजनालाई कन्फ्युज भएछ। टिआइएन नम्बर भनेको चाहिँ हाम्रो प्यान नम्बर हो है त। टिआइएन भनेको चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेर भन्छ। सो ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको के हो त हाम्रो भन्दाखेरि प्यान हुन्छ। सो हाम्रो प्यानमा चाहिँ के हुन्छ, ट्याक्स काट्छ। सो त्यो भएर चाहिँ हाम्रो ट्याक्स काट्ने हाम्रो आइडेन्टिफिकेसन चाहिँ के हो भन्दाखेरि प्यान हो नि त। सो त्यो भएर चाहिँ हामीले टिआइएन नम्बरमा चाहिँ प्यान नम्बर लगाउनु पर्ने हुन्छ साथीहरू। टिआइएन भनेको चाहिँ प्यान हो भनेर डाइरेक्ट भन्न त मिल्दैन पनि, किनभने ट्याक्स आइडेन्टिफिकेसन नम्बर चाहिँ के हो, त्यो चाहिँ हो टिआइएन भनेको हैन। सो हाम्रो चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको त प्यान हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्यान हो भनेर बुझ्न सकिन्छ र हामीले चाहिँ फेसबुकमा पे आउट मेथड राख्दाखेरि त्यहाँनिर हाम्रो टिआइएन नम्बर लाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले जस्ट हाम्रो प्यान नम्बर लाउन सकिन्छ है त। र अब विदेशतिर हेर्ने हो भने अरू कन्ट्रीहरूतिर ट्याक्स आइडी भन्छ हैन, ट्याक्स आइडी नम्बर हुन्छ। त्यो ट्याक्स आइडी नम्बर चाहिँ टिआइएन नम्बर भनेर बुझिन्छ त्यहाँ चाहिँ फेरि है। सो त्यो भएको कारणले गर्दाखेरि टिआइएन भनेको चाहिँ ट्याक्स आइडेन्टिफिकेसन नम्बर है त। हाम्रो ट्याक्स चाहिँ केद्वारा काटिन्छ त्यो नम्बर चाहिँ हामीले त्यहाँ हाल्नु पर्यो। कुनैकोमा अब विदेशतिर ट्याक्स आइडी हुन्छ, हाम्रोमा प्यान हुन्छ। सो त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ। सो अब तपाईँ नेपालबाट फेसबुकको लागि टिआइएन नम्बर के हो भनेर खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो प्यान नम्बर लाउन सक्नुहुन्छ है त। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।